मित्र हाम्रो राकेश यादवजी, आज जुन हाम्रो यो प्रयोगशाला सेवा उद्घाटन समारोहको आज कार्यक्रम चल्दैछ, यो कार्यक्रमको अध्यक्ष र मर्चवारी गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष शैलेश श्रीवास्तवज्यू र यो कार्यक्रममा पाल्नुभएका हाम्रो विशेष अतिथि मर्चवारी गाउँपालिकाका उपाध्यक्षज्यू, विशेष अतिथिमा पाल्नुभएको मर्चवारी गाउँपालिकाको प्रमुख प्रशासकीय लक्ष्मण अर्यालज्यू र धेरै जाँगर जोस हिम्मत जुटाएर गाउँपालिकालाई स्वास्थ्य शाखामा बहुत कम दिनमा धेरै काम गर्ने हाम्रो स्वास्थ्य शाखाको इन्चार्ज फेकन शाहज्यू र अरू हाम्रो डाक्टर साहबज्यू यादव सर र श्रीवास्तव सरज्यू र व्यवस्थापन समितिको सिलौटिया स्वास्थ्य शाखाको व्यवस्थापन समितिको उपाध्यक्ष हाम्रो कमला कुर्मीज्यू र व्यवस्थापन समितिको सदस्य पुरा टिमको सदस्यज्यूहरू र यस कार्यक्रममा पाल्नु भएको हाम्रो सातैवटा स्वास्थ्य चौकीको हाम्रो स्टाफ नर्स ज्यूहरू र यो कार्यक्रममा पाल्नु भएको हाम्रो सुरक्षाकर्मी, पत्रकार मित्र, जनता जनार्दन, महिला दिदी बहिनीज्यूहरू। अब के छ कि हाम्रो आज जुन यो हाम्रो उपाध्यक्षजीले भन्नुभयो कि राम्रो काम भयो तर अलिक ढिलो भयो, त्यो एकदम राम्रो कुरा भन्नुभयो। पहिला पनि हाम्रो इच्छा आकांक्षा र एउटा सरी भन्न चाहन्छु, म अतिथिमा हाम्रो मर्चवारी गाउँपालिकाको वडा अध्यक्ष 1 देखि 7 सम्म वडाज्यूहरू, अब जो हाम्रो यो उपाध्यक्षजी भन्नुभयो कि ढिलो भयो त राम्रो भयो, पहिला पनि हामीहरूको आशा आकांक्षा यही थियो कि चाहे जुन विभाग हो, स्वास्थ्य, कृषि, पशु, शिक्षा, जुन पनि विभाग हो, त्यो विभाग एकदम राम्रैसँग जनताको एकदम भावनाहरू अनुरूप, जनताको आवश्यकता अनुसार काम होस्, जनताले चाहिँ खुसी मनाओस्, त्यसैमा जनताको खुसी र हाम्रो गाउँपालिका र हामीहरूको पुरा टिमको खुसी हुन्छ। यसै कारणले जनताले हामीहरूलाई जिताएर यहाँ पठाएछ, त्यो राम्रै काम गर्नको लागि पठाएछ। तर समस्या के थियो, स्वास्थ्य शाखामा मर्चवारी गाउँपालिकाको स्वास्थ्य शाखामा इन्चार्ज भएर एउटा विनोद बराइल आउनुभयो, तर उहाँ कति काम चाहिँ ढिलो। स्वास्थ्य शाखामा हाम्रो स्वास्थ्य चौकी बनाउनको लागि, स्वास्थ्य चौकी बनाउनको लागि बजेट आएको सङ्घबाट केन्द्रबाट पनि बजेट आएको पनि त्यो कार्यान्वयन नगर्ने, 2 साल त्यति बजेट आएर फ्रिज गयो। उहाँलाई भन्दा भन्दै कि यो काम गरिहाल्नुहोस्, यो हाम्रै जनताको भलो हुन्छ, उहाँले वास्ता नगरेर एकदम स्वास्थ्य शाखालाई एकदम लथालिङ्ग बनाइदिने। उहाँ आफ्नै मझगाउँमा उहाँको आफ्नै क्लिनिक थियो, यसै कारणले क्लिनिकबाट एक मिनट फुर्सद थिएन। गाउँपालिकामा एकछिन आउने तुरन्तै आफ्नो क्लिनिकमा फर्किहाल्ने, धेरै चाहिँ काम उहाँको कारणले चाहिँ समस्या भयो। यही कुरामा एकचोटि बगौलीमा भन्दै थियो, त्यो एउटा हाम्रो के गेवाली सरले भन्नुभयो कुरा नभन्नुहोस्, तर राम्रो मान्छेलाई राम्रो भन्ने त्यसमा केही आपत्ति त्रुटि छैन र नराम्रोलाई नराम्रो भन्ने पनि केही त्रुटि छैन। उहाँको कारणले हाम्रो गाउँ मर्चवारी गाउँपालिकाको स्वास्थ्य शाखा एकदम एकदम बर्बाद गरिदिनु भयो। तर त्यही सब हामी सोचेर विचारेर उहाँलाई त्यो पदबाट हटाएर हाम्रो फेकन सरज्यूलाई हामी सहमति दिएर काठमाडौँबाट जसरी जोगाड लगाएर हामी यहाँ उहाँलाई लाइयो। तर लाएको हाम्रो बहुत कम दिनमा उहाँले चाहिँ धेरै मेहनत, तपाईँहरू यहाँको जनता जनार्दन हाम्रो हेर्नुभएछ कि उहाँले रात दिन खटेर डटेर कति मेहनत गरेर यति कम दिनमा यति चाहिँ राम्रो बनाउनु भयो। लाइभको व्यवस्था अरू सबै स्वास्थ्य चौकीमा एकदम राम्रै भइराखेछ, सबैबाट मेसेज आइराखेछ, सबै जनताले चाहिँ भनिराखेछन् कि अहिले चाहिँ एकदम स्वास्थ्य शाखा राम्रो छ। पहिला चाहिँ एकदम लथालिङ्ग बनाइदिनु भएको थियो, यसै कारणले उहाँलाई हटाएको पनि हामी माथि मुद्दा हालिदिनु भएछ। विनोद बरैजीले हाम्रो गाउँ कार्यपालिकाको पुरा समिति पुरा बारीमाथि मुद्दा हालिदिएछ कि मेरो सरुवा किन गर्नुभयो। तर यो पुरानै जमानादेखि कहावत छ कि जो मान्छे काम गर्दैन त्यसलाई त्यही हिसाबले कारवाही हुनुपर्छ, त्यही हिसाबले हामी कारवाही गरियो। तर उहाँले बुटवल उच्च अदालतमा चाहिँ मुद्दा हाल्नु भएछ, त्यो मुद्दा चल्दैछ। यस्तो यस्तो मान्छे छन् काम पनि नगर्ने र मुद्दा हालेर जबरजस्ती ड्युटी गर्ने, जबरजस्ती चाहिँ त्यो कुर्सीमा बसिरहने। अरू अब यो हाम्रो प्रयोगशालाको उद्घाटन भइसकेछ, एउटा हाम्रो अमौवामा छ, तर यता पनि एकदम जरुरी छ। यो चाहिँ विशेष गरेर वार्ड नम्बर 5 को जुन हाम्रो स्वास्थ्य चौकी बन्दैछ, त्यही हामी लगाएको थियौँ कि 4, 5, 6, 7 को बिचमा यो स्वास्थ्य चौकीमा राखे भन्ने एकदम बिचमा पर्छ, सबैले सेवाग्राही यता उठाउँछन् र 2 दिनको अमौवामा त्यो सेवा लाभग्राहीले सुविधा उठाउँछन्। र एकमा पनि ठुलै वाडा छ, एकमा पनि अब आउने समयमा एकमा पनि त्यो ल्याब सेवाको प्रयोगशालाको व्यवस्था हामी मिलाउनेछौँ, किन त्यो पनि ठुलो वाडा छ, धेरै टाढा पर्छ, त्यहाँ पनि हामी ल्याबको व्यवस्था मिलाउने छौँ, छिटोभन्दा छिटो मिलाउँछौँ। अरू एउटा म के सूचना दिन चाहन्छु कि एक हप्तामा एक दिन हाम्रो डाक्टर साहब कमलेश्वर यादवलाई यहाँ सिलौटिया स्वास्थ्य चौकीमा आएर हाम्रो जनताको सेवा सुसार गरिदिनु पर्यो, हेरचाह गरिदिनु पर्यो। वो त्यस्तै ओपिडी हाम्रो हुन्छ, उहाँले चाहिँ एक दिन कुनै दिन पनि तपाईँहरू स्टाफ मिलेर हाम्रो फेकन सरज्यूलाई म यही भन्न चाहन्छु, तपाईँ आफ्नो टाइम टेबल मिलाएर उहाँलाई एक दिन यहाँ बोलाउनुहोस्, उहाँलाई एक दिन आएर बस्छन्, हाम्रो जनताहरू सेवा लिन्छन्। त्यस्तै हाम्रो अहिले दुईजना डाक्टर छन्, त्यहाँ पनि खाली हुनु भएन। एक दिन एकजना यता आउने र एकजना चाहिँ हाम्रो एक नम्बरमा पनि कुनै दिन मिलाएर उहाँ पनि सेवा दिनुहोस्। हप्तामा एक दिन उहाँ बस्नुहोस्, एकजना यहाँ बस्नुहोस्, अरू दिनमा चाहिँ आफ्नो हाम्रो पिएससीमा बस्नुहोस्। यही हजुरहरूसँग मेरो रिक्वेस्ट छ, बिन्ती छ कि तपाईँ आज गाउँपालिकाको कुरा तपाईँ त्यसलाई सुचारू गर्नुहोला, कार्यान्वयन गर्नुहोला। अब यो जनताले आज चाहिँ खोपको पनि आज कोरोनाको खोपको पनि आज दिन हो, आज धेरै भाषण गर्ने ठाउँ होइन। अब हजुरहरूले चाहिँ सेवा सुविधा लिनुहोस्। सबै जनता भाइहरूलाई, सबै महिला दिदी बहिनीलाई म भन्न चाहन्छु कि हामीहरू सेवा पुर्याएको त्यो सुविधा लिनुहोस्। केही त्यसमा त्रुटि कमी कमजोरी आउँछ, त्यसलाई सल्लाह सुझावको रूपमा हामीहरूलाई पटक पटक सल्लाह सुझाव दिँदै गर्नुहोस्। हामी जहाँ गल्ती छ त्यसलाई सुधार्नु, जहाँ राम्रो छ तपाईँ आफ्नो घरमा लैजानुहोस्। गल्ती भएको चिज यही दिएर हामीलाई सुधार्नेको मौका दिनुहोस् र राम्रो कुरा छ त्यो तपाईँ यहाँ अर्जन गरेर आफ्नो घरमा लैजानुहोस्। यही दसैँ, बडा दसैँ, तिहार, दीपावली र छठ पर्वको हाम्रो सबै यहाँ उपस्थित र हाम्रो जनता मर्चवारी गाउँपालिका जनताहरूलाई विशेष विशेष शुभकामना धन्यवाद दिँदै आफ्नो दुई शब्द यही अन्त गर्दैछु। धन्यवाद, नमस्कार।